विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको गुरुप्रसाद मैनालीद्वारा रचित कर्तव्य कथाका मुख्य पात्रहरू श्रीधर, मुरलीधर र गंगाधर मध्ये मुरलीधरको चरित्र चित्रण लिएर उपस्थित भएको छु। यसपछिको भिडियोहरूमा म क्रमशः श्रीधर र गंगाधरको चरित्र चित्रण, त्यसपछि मुरलीधर र श्रीधर बीचको चरित्रको तुलना लिएर उपस्थित हुनेछु। आज म मुरलीधरको चरित्र चित्रण लिएर आएको छु र आजको कक्षा सुरु गरौँ। मुरलीधरको चरित्र चित्रण गर्नुपर्दा उनले आफ्नो जीवनमा देखाएको आदर्श, धर्मनिष्ठा, जिम्मेवारी बोध र उच्च नैतिकताका विशेषताहरू प्रमुख रूपमा उल्लेख गर्नुपर्छ। मुरलीधर आफ्नो पितृसत्तात्मक समाजका आदर्श पुत्र, सच्चा ब्राह्मण, धर्मनिष्ठ व्यक्ति र कुल परम्पराको रक्षकका रूपमा प्रकट हुन्छन्। मुरलीधर एउटा सच्चा ब्राह्मणका रूपमा चित्रित छन्। उनले आफ्नो जीवनलाई धर्म, सत्य र नैतिकतामा आधारित बनाए। बिहान सबेरै उठेर स्नान गर्ने, पूजापाठमा समय बिताउने र वेदविद्या अध्ययनमा रुचि राख्ने उनको चरित्रको मुख्य पक्ष हो। उनी सप्ताह पुराणका वक्ता थिए र मानिसहरूले उनलाई टाढा टाढासम्म बोलाएर धार्मिक कथाहरू सुन्थे। धार्मिक रीतिरिवाज र परम्पराप्रति उनको उच्च श्रद्धा थियो। धोती, लामो लबेदा, सेतो पटुका, मखमलको रातो टोपी, काँधमा च्यादर र निधारमा चन्दन लगाएर हिँड्ने उनको पोसाकले पनि उनी ब्राह्मण धर्मको जीवन्त प्रतीक थिए। मुरलीधरले आफ्नो परिवारप्रति गहिरो माया देखाउँथे। उनी आफ्ना पितालाई असाध्यै आदर गर्थे र आफ्नो बाल्यकालदेखि नै उनीसँगको नजिकको सम्बन्धले उनको नैतिकता निर्माण गर्न मद्दत गर्यो। पिताको मृत्यु भएपछि उनी आफ्नो पितृधर्म पालन गर्न कहिल्यै पछि हटेनन्। मुरलीधरले आफ्नो भाइ श्रीधरसँगको झगडालाई व्यक्तिगत रिसरागमा परिणत नगरी उच्च आदर्श देखाए। पिताको नाम र इज्जत बचाउन मुरलीधरले श्रीधरको छोराको विवाहमा बोलावट नभए पनि सहभागिता जनाए। मुरलीधर अत्यन्तै सहृदय र क्षमाशील थिए। भाइ श्रीधरले पिताको सम्पत्ति हडप्न खोज्दा पनि उनले आफ्ना भाइलाई घृणा गरेनन्। बरु श्रीधरका छोराको विवाहमा जानु उनले देखाएको सहृदयता र पिताको सम्मान बचाउन गरिएको प्रयासको ज्वलन्त उदाहरण हो। उनले कमलालाई भनेका शब्दहरूले यी कुराहरू अझै स्पष्ट हुन्छन्। यसले मुरलीधरको चरित्रको महानता देखाउँछ। मुरलीधर आफ्नो कुलको इज्जत, परम्परा र मर्यादालाई अत्यन्तै महत्त्व दिन्थे। उनका लागि कुलको नाम र सम्मान जोगाउनु जीवनको मुख्य लक्ष्य थियो। जब श्रीधरले पिताको जिउनी खेत कब्जा गरे तब उनले न्यायका लागि अदालतमा मुद्दा हाले, तर कहिल्यै आफ्ना भाइका विरुद्ध कटु व्यवहार गरेनन्। मुरलीधर न्यायप्रेमी व्यक्ति थिए। उनको चरित्रले मानिसलाई सदैव सत्यको मार्गमा हिँड्न प्रेरित गर्यो। मुरलीधर असाधारण धैर्यवान व्यक्ति थिए। आफ्नो भाइसँगको सम्पत्ति विवाद र अन्यायको सामना गर्दा पनि उनले शान्ति र धैर्यको उदाहरण प्रस्तुत गरे। श्रीधरले विवाहमा नबोलाउँदा पनि उनले आफूलाई अपमानित महसुस नगरी आफ्ना पिताको सम्मान जोगाउन सहभागिता जनाए। यस्ता घटनामा उनले देखाएको विवेकशीलता र सहनशीलता अद्वितीय छ। मुरलीधरलाई समाजले एक आदर्श व्यक्तिका रूपमा सम्मान गर्थ्यो। उनलाई टाढा टाढाबाट मानिसहरूले बोलाएर पुराण सुन्ने गर्थे। उनले आफ्नो आचरण, नैतिकता र धार्मिक गतिविधिले समाजका लागि एउटा प्रेरणादायक व्यक्तिका रूपमा आफूलाई स्थापित गरे। गाउँलेहरूले उनलाई सच्चा ब्राह्मण र धार्मिक गुरुका रूपमा हेर्ने गर्थे। मुरलीधरको चरित्र धार्मिकता, नैतिकता, कर्तव्यपरायणता र सामाजिक उत्तरदायित्वको प्रतीक हो। उनी आदर्श पुत्र, सच्चा ब्राह्मण, न्यायप्रेमी, क्षमाशील र कुल परम्पराका संरक्षक हुन्। उनका जीवनका प्रत्येक पक्षले मानिसलाई उच्च नैतिक आदर्शमा आधारित जीवन जिउन प्रेरणा दिन्छन्। मुरलीधरले समाज र परिवारका लागि गरेको योगदान अमूल्य छ। उनको महानता पिताको मृत्युपछि देखिएको उत्तरदायित्व र भाइसँगको झगडामा देखाएको सहनशीलताले अझ बढी प्रकट हुन्छ। आफ्ना भाइ बिरामी भएको थाहा पाउने बित्तिकै उनलाई भेट्न जानु, उनको हालखबर बुझ्नु, भाइलाई क्षमादान दिनु, उनको उपचारका लागि परदेशतिर लिएर जानु आदि जस्ता कुराहरूले उनी एक आदर्श व्यक्तिका रूपमा देखा पर्दछन्। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउँदा दिनहरूमा तपाईहरूलाई के कस्ता अध्ययन सम्बन्धी सामग्रीहरू आवश्यक पर्छ त्यसका बारेमा कमेन्ट गर्नुहोला। म क्रमशः भिडियोहरू बनाउँदै जानेछु। आजलाई कक्षा यति नै गरौँ, अर्को कक्षामा फेरि भेटौँला। तपाईहरूको अध्ययन अझै उत्तरोत्तर प्रगतितर्फ अघि बढ्दै जाओस्। धन्यवाद।